नमस्ते, म अन्जिता र हजुरहरूलाई स्वागत छ सिम्पली भेजिटेरियनमा। आज म तपाईहरुसँग दुईवटा मिडल इस्टको रेसिपी सेयर गर्न गइरहेको छु, फलाफल र हमस। यी रेसिपीहरू हेल्दी, टेस्टी र अरिलो पनि भन्न मिल्छ। र यदि यी दुई रेसिपीहरू बनाउनु भएको छैन भने, टेस्ट गर्नु भएको छैन भने आउनुहोस् यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। सबभन्दा पहिला हामीलाई फलाफल र हुमस बनाउनु अगाडि यो काबुली चाना कि चाहिँ ठुलो खालके चाना चाहिन्छ। यसलाई चिकपिस पनि भन्छ इङ्ग्लिसमा। यो चानालाई मैले रातभरि पानीमा भिजाएर राखेको थिएँ। यसलाई मैले पानी धोएर पानी पुरा मैले यसको सबै तर्काइसकेँ र यस 200 ग्रामबाट म अलिकति 60 ग्राम जति निकालेर यो कुकरमा हाल्छु र अलिकति पानी हालेर यसलाई 4-5 सिटी लागेर यसलाई निकालिदिनुपर्छ। यो धेरै ठुलो र सानो आँचमा नराखी मध्य आँचमै राखेर सिटी लगाउनुपर्छ। अब यो पाकेर सेलाइन्जेल फलाफल बनाउन सुरु गरौँ। र फलाफलको लागि हामीलाई चाहियो अघि उब्रेको 140 ग्राम काँचो चाना। यसको पानी जति सक्दो सबै तर्काएर यसरी सुक्खा गरेर राख्नुपर्छ। र अर्को मुख्य इन्ग्रेडिएन्ट हाम्रो फलाफलको लागि एक बिटा धनियाँ पत्ता धोएर राखेको छु यहाँ। फेरि अर्को मुख्य सामान चाहिन्छ हामीलाई पार्सले। यो जुन फोटोमा देखाइरहेको छ यो धनियाँ पत्ता जस्तै हुन्छ, तर यो धनियाँ पत्ता होइन र यसको टेस्ट अलिकति भिन्दै हुन्छ। तर मैले फ्रेस पार्सले पाइनँ, त्यसकारण म यहाँ धनियाँ मात्रै युज गर्दैछु। आधा कप प्याज लिएको छु, हरियो खुर्सानी पिरो अनुसार, लसुन ठुलो खालके छ भने 4-5 पिस हाल्दा हुन्छ, नत्र अलिकति धेरै हालिदिनु भयो हुन्छ। सानो चमचको आधा चमच कालो मरिचको धुलो, त्यसपछि सानो चमचको आधा चमच फेरि धनियाँ पाउडर, त्यसै गरी सानो चमचको आधा चमच जिरा पाउडर। सेतो तिल मैले अलिकति लिएको छु, यो अप्सनल हो। नुन हाल्नु भए हुन्छ स्वाद अनुसार। बेसन ठुलो चम्चीको 2 चम्ची, खाने सोडा सानो चम्चीको आधा चम्ची, तर यो पनि अप्सनल हो। र यो सब बाहेक हामीलाई चाहियो डिप फ्राई गर्नको लागि तेल, कुनै पनि सादा तेल। र फ्राई गरेको फलाफललाई यो पेपर न्यापकिन माथि राखे पनि हुन्छ, नत्र सिधै थालमाथि राखिदिए पनि हुन्छ। अब फलाफल मिक्स बनाउन गइरहेको छु। यसको लागि मिक्सी ग्राइन्डर कि चाहिँ यस्तो फुड प्रोसेसर युज गर्नुभयो हुन्छ। अब म पहिला यहाँ चाना, प्याज, लसुन, खोर्सानी र धनियाँलाई मिक्स गरिहाल्छु। धनियाँ पत्ता अलिक धेरै नै हाले हुन्छ, किनभने यहाँ पार्सले छैन। यदि तपाईसँग पार्सले छ भने आधा बिटा पार्सले र आधा बिटा धनियाँ मिक्स गरेर हाल्नुहोस्। अब यसलाई राम्रोसँगले पानी नहालिकन ग्राइन्ड गर्नुपर्छ। बिचबिचमा चलाउँदै ग्राइन्ड गरिदिनुहोस्। यो सबै इन्ग्रिडियन्ट्सहरू राम्रोसँगले पिसिनको लागि तपाईँको 4-5 मिनट लाग्छ। यो ध्यान दिनुहोला, एकदमै राम्रोसँगले पिसिएको हुनुपर्छ। अब यो अर्को बोलमा खनाइदिउँ र त्यसपछि धुलो मसलाहरू मिक्स गर्नुपर्छ। जिरा, धनियाँ, कालो मरिचको धुलो, नुन स्वाद अनुसार, बेकिङ पाउडर पनि हालौँ र बेसन हाली राम्रोसँगले हातले या चम्चीले मिक्स गरौँ। र अर्को कुरा, यो मिक्सचरमा बेसन हालेको कारण यसलाई राम्रोसँगले आकार दिनको लागि, यो बाइन्ड गर्नको लागि हो। यसलाई सानो सानो गोलो सेप बनाउनु भए पनि हुन्छ या च्याप्टो सेप दिनुभए पनि हुन्छ। र यदि बेसन छैन भने त्यसको साटो तपाईँले मैदा कि चाहिँ कर्नफ्लोर युज गर्नुभए पनि हुन्छ। खासै फलाफललाई राम्रो आकार दिनको लागि मात्र हो। र फेरि बेकिङ पाउडर यानि कि खाने सोडा जुन युज गर्दैछु त्यसले पनि हाम्रो फलाफलको पकौडालाई बाहिरबाट एकदमै क्रिस्पी र भित्र नरम बनाइदिन्छ। त्यसकारण बेकिङ सोडा पनि अप्सनल हो। तपाईँलाई एकदमै क्रिस्पी कुरकुरे चाहिन्छ भने हाल्नुहोस्, नत्र नहाले पनि हुन्छ। अब यो जम्मै राम्रोसँग मिक्स भएपछि एकपल्ट हातले यसरी हेर्नुहोस्, यसको आकार दिन सक्छ कि सक्दैन। यसमा मैले अलिकति पनि पानी हाल्नु परेन। लु हेर्नुहोस्, यो राम्रोसँग बाइन्ड भइरहेको छ। यसलाई मैले राम्रोसँगले सेप दिन सकिरहेको छु। खास गरी फलाफल बनाउने सानो खालके मेसिन हुन्छ र त्यसले नै गोलो च्याप्टो सेप दिँदै उनीहरूले फ्राई गर्छ। तर मैले त्यो सामान किनेको छुइनँ, किनकि यसरी पनि सजिलैसँग हातले बनाउन सकिन्छ। र हेर्नुहोस्, यतिको सामग्रीले 20वटा मिडियम साइजको फलाफल बनिन्छ। अब यो जुन सेतो तिल लिएको थिएँ मैले, यसलाई म बाहिरबाट कोट गर्छु यसरी। यसले अलिकति स्वाद बढाउँछ। अब यो फलाफलहरू एकदमै हल्का मिडियम आँचमा राखी फ्राई गर्दै जानुपर्छ र एक ब्याच फ्राई गर्नको लागि तपाईँको 4 कि चाहिँ 5 मिनट जति लाग्छ। यसलाई डढाउनु हुँदैन, धेरै कालो बनाउनु हुँदैन र डार्क ब्राउन कलर भएपछि यसलाई निकालिदिइहाल्नुपर्छ। र यदि तपाईँ हेल्थ कन्सियस हुनुहुन्छ भने यसरी डिप फ्राई गर्न चाहनुहुन्न भने तावामा हल्का तेल लगाएर अलिअलि तेल दलेर चाहिँ फलाफललाई सेक्नु भए पनि हुन्छ र एक एक साइड 4 मिनट 5 मिनट दिएर सेक्नुपर्छ। र अर्को उपाय छ, माइक्रोवेभ ओभनमा तपाईँले यो फलाफललाई सिधै बेक गर्न पनि सक्नुहुनेछ तेल नलगाइकन। 200 डिग्री सेल्सियसमा 10 मिनटको लागि बेक गर्नुभयो हुन्छ। म यो 20वटा फलाफल 3 ब्याचमा डिप फ्राई गर्दैछु। लु हेर्नुहोस्, यो तिलले गर्दा कति राम्रो देखिरहेको छ। फलाफल मेरो यो एकपट्टि फ्राई होइन्जेल म हुमस पनि तयार गर्दैछु। अघि सुरुमा बसाएको यो चिकपिस मैले 5 सिटी भएपछि निकालेर एक साइड राखेको थिएँ र यो सेलाइसकेको छ। अब म यसलाई यसमा यसरी तार्छु, यसको पानी चाहिँ साइडमा निकालेर राख्छु र चिकपिसको काम गर्नुपर्छ। पानीलाई राम्रोसँगले तारेपछि यसलाई पनि हामीले ब्लेन्डर या मिक्सीमा पेस्ट बनाउनुपर्छ। यो हाम्रो फलाफलको लागि डिप या चटनी हो। यो हो 60 ग्राम उसिनेको काबुली चाना। यो उब्रेको चानाको पानी नफाल्नुहोस्, यो तपाईँले कुनै सब्जी बनाउँदा प्रयोग गर्न सक्नुहुनेछ कि चाहिँ बेकिङ गर्नुहुन्छ भने यसको विपिङ क्रिम पनि बनिन्छ। अब यसमाथि सानो चमचको आधा चमच जिरा पाउडर हाल्नुहोस्। मैले चाहिँ यहाँ भुटेको जिराको पाउडर प्रयोग गर्दैछु। 5-6 पिस छोडाएको लसुन, नुन स्वाद अनुसार, निम्बु या कागतीको रस ठुलो चम्चीको 2 चम्ची, नत्र तपाईँको स्वाद अनुसार हाल्नुभयो हुन्छ। मेरो यो 20वटा फलाफल पनि फ्राई गरेर रेडी भइसक्यो। अब यो हुमसलाई म पहिला ब्लेन्ड गरिहाल्छु र हुमस बनाउन एकदमै सजिलो छ, 5 मिनटमै बनिहाल्छ यदि तपाईँको बोइल्ड चिकपिस रेडी छ भने। अब म यहाँ बाक्लो दही प्रयोग गर्दैछु, सानो चम्चीको 3 चम्ची, र यो म तहिनीको साटो युज गर्दैछु। तहिनी भनेको सेतो तिललाई भुटेर त्यसको सस बनाइन्छ र हुमसमा प्राय तहिनी प्रयोग गरिन्छ, तर कसैले दही पनि हाल्छ। दही राखेपछि राम्रोसँगले फेरि ब्लेन्ड गरिदिउँ। तपाईँको 3-4 मिनटमै हुमस रेडी भइसक्छ र अब लास्ट फाइनल टच मात्र दिनु छ। अब म यसलाई सर्भिङ प्लेटमा डाइरेक्ट खनाइदिन्छु। मैले यो प्लेटमा खनाउने कोसिस गरेँ तर यसमा अटाएन, त्यसकारण अब म अर्कोमा खनाउँछु। अन्त्यमा यसमाथि अलिभ ओइल छरिदिनुहोस् यदि तपाईँसँग छ भने, यदि छैन भने यतिकै प्रयोग गर्दा पनि हुन्छ। नत्र अर्को आइडिया, सादा तेल खराएर सुक्खा खोर्सानी पड्काइदिनुहोस् र यो हुमसमाथि छरिदिनुहोस्। तर परम्परागत अनुसार अलिभ ओइल नै प्रयोग गरिन्छ। अलिभ ओइलले चाहिँ हुमसको स्वाद बढाउँछ, एउटा क्रिमी टेक्स्चर दिन्छ खाँदाखेरि। ठुलो चम्चीको 1 चम्ची जति माथिबाट छरिदिए हुन्छ। माथिबाट कलरको लागि अलिकति धुलो खोर्सानी छरिदिनुहोस् र मिडल इस्टतिर खास गरी सुमक पाउडर भन्ने पनि छरिन्छ र सुमक पाउडरको टेस्ट झन्डै तपाईँको निम्बुको रस जस्तो अमिलो अमिलो हुन्छ, एसिडिक हुन्छ। र अन्त्यमा अलिकति धनियाँ पत्ता कि चाहिँ पार्सलीले गार्निस गरिदिनुहोस् र तपाईँको हुमस पनि रेडी भयो। फलाफललाई पनि सर्भिङ बोलमा राखिदिउँ र दुवै सर्भ गर्न रेडी छ। लु हेर्नुहोस्, हाम्रो यो मिडल इस्टको दुवै रेसिपी खानको लागि, टेस्ट गर्नको लागि रेडी छ। यो हुमसलाई यतिकै पनि खान सकिन्छ, त्यसकारण यसलाई कुनै डिप या सस भन्न पनि मिल्दैन। र यो दुवै रेसिपिज हुमस र फलाफल प्रोटिनयुक्त रेसिपी हो। यो हेल्दी र अडिलो पनि मानिन्छ। यो तत्तातो फलाफललाई हुमससँग यसरी डिप गरेर खानुहोस्। यो बाहिरबाट एकदमै कुरकुरे र भित्रबाट सफ्ट हुन्छ। र यो टेस्टी फलाफललाई तपाईँले हुमस बाहेक कुनै सससँग पनि एन्जोय गर्न सक्नुहुनेछ। र अन्त्यमा जाँदा जाँदै मलाई विश्वास छ कि तपाईँहरूले पनि यो मिडल इस्टको रेसिपीलाई अवश्य ट्राई गर्नुहुनेछ र मैले दुई दुईवटा रेसिपी यो भिडियोमा सेयर गरेको छु र मन परे लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।